ल हामी लुकाको किताबतिर जाउँ र जति पनि आज हामी उपस्थित छौँ यहाँनिर प्रभुको वचन गहन रूपमा हामी हेर्छौँ। यहाँ परमेश्वरले यीशुले चेलाहरूको नियुक्ति गर्नुभएको छ अनि हामीहरू पनि साधारण विश्वासी मात्र होइन, परमेश्वरले हामीलाई उहाँको खलबगल खेतबारीमा काम गर्न, उहाँको राज्य विस्तार गर्नमा उहाँले हामीलाई चुन्नु भएको छ। हामी परमेश्वरमा आउन अगाडि संसारको व्यस्ततामा आफ्नै धुनी फुनीमा थियौँ, कमाउनतिर लागेको थियौँ, अर्जन गर्न होइन, सबै कुरो गर्नमा, अनि हाम्रो आफ्ना आफ्नै परिचयहरू पनि थिए। आज तपाईँलाई समाजमा, गाउँमा तपाईँको नाउँसँगै अरू नाउँले पनि चिनिनै पर्छ, चिनेकै छ। मलाई पनि होइन चिनिन्थ्यो, तर प्रभुमा आएपछि त्यो सबै कुरोहरू परिवर्तन भएको हुनुपर्छ अनि भएको पनि छ। ल म सरर पढ्छु होइन, तपाईँहरू कसैलाई आत्माले अगुवाई गर्दैछ भने लुका रचित सुसमाचार 5 अध्यायको 1 देखि 11 सम्म पढिदिनुहोस् त। तपाईँले खोले कसले पढ्न सक्नुहुन्छ? लु यो समय तपाईँलाई है। सर अनम्युट गर्ने पर्मिसन दिनुहोस् है उहाँहरूलाई।
हुन्छ, यस समयमा लुका 5:1-11 सम्म म पढ्नेछु। शीर्षकमा यसरी लेखेको छ, प्रथम चेलाहरू भनेर। एकमा लेखेको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र युहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन।
आमेन। यो वचन पढाइमा परमेश्वरले बहिनीलाई आशिष दिइसक्नु भएको छ। अनि मैले भने आशिष दिइसक्नु भएको छ। वचन पढ्नु, पवित्र आत्माले अगुवाई गर्नु हो, अनि पवित्र आत्माको अगुवाई पनि ठुलो आशिष हो। परमेश्वरको वचनले हामीलाई आज के भन्दै हुनुहुन्छ, जसको आत्मिकी कान छ उसले सुन्नुपर्छ यो कुरोलाई। मानिसहरू परमेश्वरको वचन सुन्नु उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गेनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। ठुलो भिडको अगाडि होइन यीशु हुनुहुन्थ्यो। अनि त्यो गेनेसरेत तालको किनारमा, लेकको किनारमा यीशु उभिरहनु भएको थियो। अनि मान्छेहरू चाहिँ ठेलमठेल थियो। हुनसक्छ मान्छेको परिस्थिति वचन सुन्न अथवा चिन्ह चमत्कार हेर्न होइन, अलौकिक कार्यहरू हेर्न अथवा यीशुको हातबाट उनीहरू छुटकारा चङ्गाइ पाउन विभिन्न प्रकारको मानिसहरू छोडिदिउँ उनीहरू थिए। दुईले भन्छ उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो। अब यीशुले किनारमा दुईटा डुङ्गा देख्नुभयो, हेर्नुहोस् है। तर जालहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। अब त्यो दुईटा डुङ्गा अनि त्यहाँका जालहरू चाहिँ डुङ्गाबाट बाहिर निस्केर आफ्नो जालहरू साफ सफाई गरिरहेको थिए। त्यसको मतलब सबै कामहरू उनीहरूले सिद्धाएका थिए। अब चाहिँ त्यो कार्यमाबाट उनीहरू छुट्टी बिदा भएर आफ्नो जालहरूलाई धुने क्रममा थिए। त्यसको मतलब काम सिद्धिएको। तीमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। ल अब त्यहाँनिर त्यो दुईटा मध्ये चाहिँ एउटा डुङ्गा चाहिँ सिमोनको थियो। हेर्नुहोस् है, अर्को डुङ्गाको नाम त्यहाँ नामकरण छैन, तर एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनु भयो। हेर्नुहोस् है, यीशु प्रभु चाहिँ सिमोनकै डुङ्गामा चढ्नुभयो। ल समय पनि यस्तै छ, समय। ल आज हेर्नुहोस् है मण्डली परिवारहरू, म एउटा कुरो भन्छु। यहाँ सबै हामी अगुवाहरू छौँ, विश्वासीहरू छौँ। बाँच्नको लागि, आत्मिक उन्नतिको लागि, अनन्त जीवनको लागि परमेश्वरको जनकै डुङ्गामा चढ्नुपर्छ मण्डलीहरू। डुङ्गा चाहिँ मण्डली चर्च हेर्नुहोस् है, चिन्नुपर्छ है कहाँ परमेश्वरको उपस्थिति छ, कहाँ छैन। म एकदमै नेपालको मण्डली जहीँ पनि सुन्छौँ, एकदम झुटो शिक्षा प्रबल छ। कोही बेला कहाँ के भयो, लाइभ हुँदैछ फेसबुकमा। त्यस कारणले गर्दाखेरि बडा होसियारी हुनुहोस्। यो कसको डुङ्गा हो? यो डुङ्गामा परमेश्वरको उपस्थिति छ कि छैन? यहाँ कसको उपस्थिति छ? यो अर्को डुङ्गा कसको हो? अवश्य मण्डली हो, परमेश्वरको उपस्थिति, आत्मा, पवित्र आत्माको उपस्थितिलाई चिन्ने दिनहरू हो यो। अब पनि हामीले चिन्यौँ भनेदेखि नि ठिक मण्डलीभित्र, ठिक परमेश्वरको उपस्थितिभित्र मानिसहरू पसेन भने नि हुँदैन। यो अन्तको दिन 100% गरेको। तर के हुन्छ चिन्हहरू होइन, हामीलाई थाहा छ त। ल हामी अगाडि बढौँ, यो समय एकदमै हामी कम्ती छ र अगाडि जाँदै जाउँ है। यसको कुनै दिन हामी अझै प्रकाशमा सुन्छौँ यो। अनि येशूले अलि उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। ल 4 बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। अब शिक्षाहरू सकेपछि माछा मार्नमा पेसा भएका यी सिमोनलाई यीशुले भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। हेर्नुहोस् है, अब यहाँ के हुन्छ पास्टर? सिमोनले भने, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि उनीहरूले रातभरि काम गरे, केही पाएनौँ भनेर आफ्नो दुःख अवस्था यीशु प्रभुलाई सुनाएको हामी पाउँछौँ। हेर्नुहोस् है, यिनीहरू पेसामा अहिलेसम्म पनि माछालाई पक्रेर बेच्ने काम, अनि बेचेर रुपियाँ पैसा अर्जन कमाउने, अनि त्यो पैसाले परिवार धाप्ने पेसामा चाहिँ यिनीहरू हुन्छ अहिलेसम्म पनि। माछा मार्ने उनीहरूको यो पेसा भनौँ। आज विभिन्न पेसाहरू छन् मानिसको, तर हामीले यहाँ पढेको चाहिँ यी सिमोन चाहिँ, यी मानिसहरू चाहिँ माछा मारेर आफ्नो परिवार, आफ्नो जीवनलाई चलाउने यिनीहरू हुन्। ल यहाँनिर सिमोनले रातभरि हान्यौँ, मेहनत गऱ्यौँ, तर केही पनि फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। हेर्नुहोस् है, सिमोनले एउटै कुरो चाहिँ यहाँ के गरेको छ, तपाईँले भनिहाल्नुभयो, ल म जाल हान्नेछु। वचनको आज्ञाकारिता सिमोनले देखाउँछ, पालन गर्छ। 6 अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे। अब हेर्नुहोस् है, यीशुले जब त्यो ठाउँमा हाना, जाल हाना भने एक थुप्रो माछा पक्रे। यो पानीको अवस्था, गहिराईको अवस्था, त्यो लेक झिलको अवस्था सबै जालारीहरूलाई थाहा थियो। तपाईँहरू कतिजना खोला खेल्नुहुन्छ, तपाईँलाई थाहा छ कहाँनिर के भन्छ माछाको कुर कहाँ छ, माछाको खेवा, माछा खेल्ने ठाउँ कहाँ हो, माछा कहाँनिर चर्छ, त्यो सबै जालारीहरूलाई थाहा हुन्छ। अनि सिमोन यिनीहरूलाई पनि थाहा थियो कहाँ हान्दा कहाँ गहिराई कति छ, के छ, सब कुरो त्यो अवस्थाहरू उनीहरूलाई थाहा थियो। तर यीशुले गहिराईतिर लगेर माछा पक्रन भन्दाखेरि हामी यहाँ छमा पाउँछौँ, तिनीहरूले एक थुप्रो माछा पक्रे भनेको छ र तिनीहरूको जाल फाट्न लागे भनेको छ। अनि जालहरू फाट्न लागे, प्रशस्ततामा उनीहरूले माछा पक्रे। तिनीहरूले अर्को डुङ्गामा भएको साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे अनि अर्को डुङ्गामा भएको मान्छेलाई पनि सहायताको लागि सहायता गर्ने इसारा गरे। हेर्नुहोस् यहाँनिर एउटा कुरो अलिकति हामीले त्यति बेला यो सिमोनले त्यहाँ भएका यीशुसँग जाल हान्न गएका मानिसहरूले थुप्रो माछा मारे अनि सहायता गर्नको लागि उनीहरूले इसारा गरे भन्दैछ। यहाँनिर अङ्ग्रेजीमा त सिग्नल्ड भनेर लेखेको छ। सिग्नल भनेको सङ्केत गर्नु, इसारा गर्नु। अनि मलाई लाग्छ उनीहरूले त्यत्रो माछा मारेको अवस्थामा चाहिँ छेउको साथी त्यो उताको साथीहरूले चाहिँ यसरी बोलायो होला हातले, होइन, कराएन नि, अरूले सुनेन, अरूले थाहा पाएन। यहाँ इसारा भनेको चाहिँ पारस्परिक दुई व्यक्तिको बिचमा अथवा त्यहाँ भएकोहरूलाई मात्रै थाहा हुन्छ बोलाएको के गरेको है। अनि उनीहरूले इसारा गरे। अनि इसारा चाहिँ किन गरे भन्दाखेरि सायद कराएको भए होइन माछाहरू भाग्थ्यो होला। तपाईँलाई कतिको थाहा छ, जाल हानेपछि बिस्तारै तान्नुपर्छ, बिस्तारै तान्नुपर्छ, त्यसलाई बिस्तारै तान्दै तान्दै किनारतिर ल्याउनुपर्छ। छिटो छिटो कराउँदै तान्यो भने माछा भाग्छ। हामी पनि कोही कोही बेला यहाँ तल खोला छ, पहिला जान्थ्यो मेरो बाजेले माछा मार्थ्यो, मलाई कराउनु दिन्थेन, यसो गर्थ्यो, चुप लाग, चुप लाग भन्थ्यो, कारण किन रहेछ माछा भाग्छ भनेर रहेछ। अहिलेको जालारीहरू चाहिँ नि एउटा विश्वासीले विश्वास गर्यो भने फेसबुकमा युट्युबमा डल्लैमा हाल्छ। हेर्नुहोस् है, म यो अहिलेको सान्दर्भिक साह्रै मलाई मन पर्यो यो वचन पढ्दाखेरि। अहिलेको हामी जालारीहरू नि एकजना पानीमा बप्तिस्मा दियो भने त्यो 500वटा कता कता त्यहाँ कता कता साथीहरूकोतिर हामी पोस्ट गरेको हुन्छौँ। यी जालारीहरूले नि एक थुप्रो माछा मार्दा इसारा मात्रै गर्यो भनेको छ। ल यो तपाईँले अझै तपाईँलाई परमेश्वरले प्रकाश दिनुहुन्छ, यसलाई बुझ्ने कोसिस गर्नुहोस्। र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। प्रशस्तता, जब यिनीहरूले परमेश्वरको आदेशलाई पालन गरे, परमेश्वरको आज्ञा अनुसार काम गरे, रातभरि पनि केही नपक्रेको मान्छेले डुब्ने गरी, डुङ्गा नै डुब्ने गरी माछा पक्रे। हितोपदेश 16:3 होला। आफूले गर्नुपर्ने कामहरू चाहिँ परमप्रभुमा सुम्पिनुपर्छ अथवा परमप्रभुको योजना अनुसार हुनुपर्छ, त्यो सबै पुरा हुन्छ भनेर त्यहाँ लेखेको छ। प्रशस्ततामा उनीहरूले माछा पक्रे। त्यति बेलासम्मको माछा चाहिँ नि उनीहरूले बेचेर कमाउने कुरो थियो। हेर्नुहोस् है, अनि त्यो परेका माछाहरू चाहिँ नि बोटमा आउँदा चाहिँ, डुङ्गामा आउँदा चाहिँ मर्थ्यो है, याद गर्नुहोस् है। त्यति बेलासम्म चाहिँ उनीहरूले एक थुप्रो पक्रेको माछा चाहिँ जालबाट तानेर, त्यो पानीबाट जालमा परेकोहरू तानेर बोटमा निकालेपछि बिस्तारै उनीहरू मर्थे है। तब यो देखेर यीशुको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यहाँ बडा यो कुरो बडा अचम्मको छ। एक थुप्रो माछा मार्यो पत्रुसले, जालमा पार्यो, तर यहाँनिर पत्रुसले 8मा नि पश्चाताप पो गर्दैछ, पश्चाताप गर्दैछ। आज म जान्दिनँ प्रभु, मेरो व्यक्तिगत जीवनमा पनि त्यस्तो हुन्छ। मण्डलीहरू वृद्धि हुँदा, आत्मामा आउँदाखेरि कति हामी अगुवाहरू घमण्ड गर्छौँ। तर म आज तपाईँलाई भन्छु, जति मण्डलीमा विश्वासीहरू बढ्छ, हामी अझै नम्र हुनुपर्छ, अझै घट्नुपर्छ, अझै हामीमा पश्चातापी जीवनहरू हुनुपर्छ है। अनि परमेश्वरलाई चिन्दै जानुपर्छ। पत्रुसले, सिमोनले यीशुलाई चिने। पहिलो भेट हो यो। पहिलो भेटमा पत्रुसले यीशुलाई चिनिहाले। के भने? हे प्रभु, हे प्रभु। तपाईले मत्तीको किताब 16:16 तपाईले पढ्नुहोस्। पत्रुसले भन्छ, तपाईं परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् है, आज हामी कतिजनाले प्रभुलाई नचिनी सेवकाई गरिरहेको छौँ। प्रभुलाई नचिनिकन हेर्नुहोस्, प्रभुलाई भेट्नु र प्रभुलाई चिन्नुमा धेरै फरक छ। प्रभुलाई चिनौँ, हे प्रभु मबाट जाइजानुहोस्। अनि पत्रुसले यीशुलाई मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ, तपाईँ पवित्र परमेश्वर, म अपवित्र पापी, तपाईँ मेरो छेउमा उपस्थित अथवा रहन सुहाउँदैन है। यसैले त परमेश्वरले भन्नुभयो, जसरी म पवित्र छु तिमीहरू पवित्र हौ। पत्रुसले चिने। ल है, अगाडि जाउँ 11 सम्म, समय कम्ती छ। त्यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा उनीहरू सबैले साह्रै अचम्म माने, अचम्म माने। रातभरि मारेको हानेको माछा नमरेको, तर यीशुले एकै वचनमा त्यहाँतिर हान भन्दाखेरि यीशुको वचनको आधारमा हानेको थुप्रै माछा पक्रे। हालेलुया। 10 त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। हामी परमेश्वरको काम, परमेश्वरको अलौकिक चिन्ह चमत्कार देखेर छक्कै पर्नुपर्छ है। हामी कोही बेला छक्कै पर्दैनौँ। प्रभुले यति साह्रो अचम्मको काम हाम्रो मेरो जीवनमा, तपाईँको जीवनमा गर्नुहुन्छ नि, हामी त्यसलाई खोजी गर्दैनौँ, त्यसलाई बुझ्ने प्रयास गर्दैनौँ। जबसम्म हामी त्यसलाई बुझ्दैनौँ हामी छक्कै पर्दैनौँ। अनि जब हामी छक्कै पर्छौँ नि, अब परमेश्वरतिर हाम्रो विश्वासहरू ढल्किन्छ। तिनीहरू सिमोनसँग साझेदार थिए। साझेदार भनेको हिस्सेदार थिए, मेल थिए। जति पक्रन्थे ती सबै बाँड्थे होला, बेचेका माछाको पैसाहरू बराबरी बाँड्थे होला। यो साह्रै राम्रो छ। आज हामी साझेदार छैनौँ। आज कति हामी अगुवाहरूमा यो साझेदार भनेको नि के भन्नु, एउटा कोअपरेटिभ सहकारी प्रकारले हामी काम गर्दैनौँ। ए त्यो मेरो हो, अर्कोले यो मेरो हो। तपाईँले प्रेरितको किताबमा पढ्नुहोस्, सबै कुरोहरू उनीहरूको साझेदार हुन्थे भनेर त्यहाँ लेखेको छ। बराबरीको हिस्सा। अहिले गाह्रो छ है मण्डलीमा, हामी त्यो सक्दैनौँ। आज कस्तो खालको छौँ है, हामीमा त्यो सहकारी प्रकारले हामी कहिले पनि मण्डलीलाई अगाडि बढाउन सकेकै छैनौँ। हामी कोसिस गरौँ है। आज ख्रिस्टको मण्डली हो, यस कारणले हामी त्यहाँका खेतालाहरू हौँ, हामी सबै कर्मचारीहरू हौँ। अनि मालिक चाहिँ यीशु हुनुहुन्छ। यस कारणले गर्दा यो सबै मण्डलीमा आज अगुवाजनहरू चाहिँ साझेदार हुनुपर्छ। ओके, अब यीशुले सिमोनलाई भन्नुभयो, नडराउ, अब उपरान्त तिमीहरूले मानिसलाई पक्रनेछौ। अब चाहिँ यीशुले सिमोनलाई भन्दैछ नडराउ। यहाँ एउटा शब्द प्रयोग गरेको छ, नडराउ। अघि समुद्रमा माछा मार्ने काम चाहिँ सजिलो, बस नडराउ भन्ने शब्द नि किन प्रयोग गरेको रहेछ नि प्रभुले? अघि समुद्रको माछा पक्रिनु त सजिलो थियो नि त, सजिलो थियो। तर अब जब तिमीलाई म माछा पक्रने, सरी मानिसहरूलाई पक्रने बनाउँदैछु, अब चाहिँ तिमी नडराउ है। कतिवटा समस्याहरू हुन्छ, विरोधभास हुन्छ, मानिसहरूले खेद्छ, कुट्छ, सताउँछ, नडराउनु, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। यो ठुलो कुरा आज हामीलाई परमेश्वरले दिनुभएको छ यो अभिभार। हेर्नुहोस् है मण्डली, आज हामीले यो अगुवाहरूले बुझ्नुपर्छ। अघिसम्म सिमोनले पक्रेको माछा चाहिँ डुङ्गामा आउँदा मर्थ्यो क्या, मर्नै पर्थ्यो। मरेर उसलाई पकाउने काम हुन्थ्यो, कसैको चुलातिर पुग्थ्यो होइन, कसैले भोजनसित खान्थ्यो। अब यीशुले बनाउनु भएको जालारी, आज तपाईँ र मलाई परमेश्वरले उहाँको राज्यमा काम गर्न नियुक्त गर्नु भएको छ। यो समुद्र, यो पानी, यो संसार, यो संसारमा धेरै मानिसहरू छन्, यस्तो पापको गहिराईमा छन् उनीहरू, उनीहरूलाई भेटाउन गाह्रो हुन्छ। परमेश्वरको वचन बिना, परमेश्वरको आत्मा बिना ती मानिसहरूलाई पक्रेर परमेश्वरको राज्यमा ल्याउन गाह्रो हुन्छ। आज कति हामी पास्टरहरू आफ्नै बल, आफ्नै बुद्धि, आफ्नै टेक्निक लगाएर हामी प्रचार प्रसार गरिरहेको छौँ। त्यहाँनिर कहिले पनि आत्माहरू बाँच्न सकेको पाउँदैनौँ। तर जब हामी ख्रीष्टको वचन अनुसार हामी काम गर्छौँ, धेरै गहिराईमा भएको, पापको अखडामा भएको मानिसहरूलाई हामी भेट्छौँ। अघि आराधकले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले हामीलाई भजन सङ्ग्रह 40 अध्यायमा पाउँछौँ, त्यो पापको दलदलबाट, मृत्युको अखडाबाट निकालेर चट्टानमाथि हामीलाई स्थापित गर्नुभयो। उहाँले हाम्रो मुखमा, ओठमा नयाँ गीत हालिदिनु भयो। हेर्नुहोस् है, हामीले त्यस्ता पापको गहिराईमा डुबेको मानिसहरूलाई निकालेर मण्डलीमा ल्याउनुपर्छ। अब मण्डलीमा चाहिँ मर्नलाई होइन, बाँच्नलाई, जीवन पाउनलाई परमेश्वरले हामीलाई त्यो काम दिनुभएको। आज कति मानिसहरूले प्रभुलाई विश्वास गर्छन्, तर मण्डलीमा आएपछि त्यहाँ जीवन त होइन, मृत्यु, बोझ, अशान्तिहरू भेटाउँछन् होइन। आज यस्ता धेरै शिक्षाहरू छन्, प्रभु भनेर ल्याउँछन्, आएपछि त्यहाँ त अनौठो कुराहरू, स्वर्गका कुराहरू हुँदैन, मैले मेरो यीशुको कुराहरू हुँदैन, जीवन पाउने वचनहरू हुँदैन, त्यहाँ मृत्यु हुन्छ। अनि ती प्रभुमा आएका मानिसहरू पनि मर्छन्। तर प्रिय हो, तपाईँ र म चाहिँ उनीहरूलाई जीवन दिनको लागि मण्डलीमा ल्याउनुपर्छ, गिर्जामा ल्याउनुपर्छ, सङ्गतिमा ल्याउनुपर्छ। आज हामी मानिसलाई पक्राउनेहरू हौँ। जाल चाहिँ सुसमाचार हो है, परमेश्वरको वचन है। पानी चाहिँ संसार हो, यो डुङ्गा चाहिँ परमेश्वरको ठाउँ हो, जीवन पाउने नुहाको होइन। नुहाको थाहा छ नि तपाईँलाई, जो जति नुहाको जहाजभित्र पसे उनीहरू बाँचे। अनि त्यो जहाजभित्र पस्नभन्दा अगाडि नुहाले सुसमाचार गरे नि त, 100 वर्ष पो होला, 100 वर्ष हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि जो जति परमेश्वरको भवनमा आउँछ उनीहरूले जीवन पाउँछ। 11ले भन्छ, अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। उहाँको पछि लाग्नुपर्छ, सबै थोक त्यागेर। एलिसा होला होइन, जोत्दै गरेको गोरु बाङलुङ मारेर हलहरू आगो दौरा बनाएर आगो बोकेर भोज खाएर प्रभुतिर पछ्याउने हुनुपर्छ। त्यसको अर्थ चाहिँ के हो? अब मैले यो काम, यो खेत जोत्ने काम छोडेको मलाई दुःख छैन, ल खाउँ पार्टी। परमेश्वरको राज्यमा जाँदा दुःख, मैले प्रभुको सेवा गरेको, प्रार्थना गरिदिनुहोस् है, मेरो ओछ्यान छैन, भोजन छैन, ओढ्ने छैन, लुगा छैन, त्यस्तो होइन। मैले यो काम चाहिँ खुसीसँग छोड्दैछु, ला भोज खाएर छोड्दैछु। अब यो काम छोडेकोमा मलाई कहिले पनि दुःख हुने छैन, रिग्रेट, धोका हुने छैन। म परमेश्वरको लागि निस्केँ भनेर सारा गाउँमा आगोको मुस्लो, धुवाको मुस्लो पारेर प्रभुमा निस्किनुपर्छ। म एउटा कुरो भन्छु, आज कतिजनामा अगुवाहरू हामी पार्ट टाइम के के खोइ के के भन्दा रहेछ। परमेश्वरमा सम्पूर्ण रूपले काम गर्नुपर्छ, हामीले सबै कुरोहरू छोड्नुपर्छ र प्रभुले हामीलाई आशिष दिनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। हामी जति पनि अगुवाहरू छौँ, यो वचनले हामीलाई यही कुरो सिकाउँछ। अझ धेरै कुराहरू छ, हामी है समयको कमीले गर्दा जतिहरू तपाईँलाई प्रकाश पाइहाल्नु। हेर्नुहोस्, यीशु दृष्टान्तमा बोल्नुहुन्थ्यो क्या, अनि दृष्टान्त बुझ्ने चेलाहरूले सोधेपछि प्रभुले त्यो सबै दृष्टान्तलाई उनीहरूले बुझ्थ्यो। हामी पनि त्यस्तो हुनुपर्छ अगुवाहरू। म यही भन्छु, हामी जति पनि अगुवाहरू छौँ, अहिले हामी यहाँनिर इसारा गर्ने कुराहरू हेर्नुहोस्। अहिले हामी ज्यादा के भनौँ सोसियल मिडियातिर छौँ। तपाईँलाई थाहा छ कि छैन, हामीलाई चेत छ कि छैन, जति पनि म यहाँ बोल्दैछु नि, यो पनि सायद एलन मार्क्स हो, को हो छ यसको होइन, यो गुगलले यसलाई प्रिजर्भ गरिराखेको हुन्छ, बुझ्नुभयो? अनि यो बोलिरहेपछि जब एन्टिक्राइस्ट आउँछ नि, हेर्नुहोस् है, जति बेला संसारमा पवित्र स्थानमा अपवित्र थोक बसालिन्छ नि, त्यति बेला सबै डाटाहरू निकाल्छ। अन्त यो क्रिस्चियनहरूले यस्तो भन्दा रहेछ, यस्तो गर्दा रहेछ भनेर सबै कुरो हुन्छ। मलाई यो इसाराले त्यो प्रकाश दियो र हामी होसियारी हौँ। अहिले धेरै यस्ता युट्युब सोसियल मिडियामा हाल्छ होइन, इन्स्टाग्रामतिर हाल्छ, कुनै थाहा छ कि छैन, यो सबै कुरोहरू त्यहाँ स्टोर भएको हुन्छ। अनि हामी बोल्दा पनि बडा होसियारी हुनुपर्छ। यसो बोल्दाखेरि फेसबुक लाइभ भएको छ कि छैन, के कुरो, अब आत्माले अगुवा गर्दा गर्दा पनि हामी कतिवटा कुरोलाई सम्हालेर अगुवाजनहरू बोल्नुपर्छ। यस कारणले गर्दाखेरि कोही ठाउँमा नबोल्ने कुराहरू हुन्छ, कोही ठाउँमा इसारा मात्रै गर्ने कुराहरू हुन्छ। त्यस्तो अवस्थालाई बुझेर यीशुले भन्नुभयो, तिमीहरू सर्प जस्तै चलाक र ढुकुर जस्तो सोझो हुनुपर्छ भनेको त्यही हो। आज किन समस्याहरू आउँछ? अगुवाहरूले इसारा गर्ने ठाउँमा बोली पठाउँछ, बोल्ने ठाउँमा इसारा गर्छ, यस कारणले गर्दा समस्याहरू आउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुरोको लागि। आजको वचनमा तपाईँले हामीलाई आशिष दिनुभएको छ। प्रभु, हामी नाम फेम कमाउन होइन, प्रभु तपाईँको राज्यमा लागि पर्न आएका छौँ। तपाईँले हामीलाई अलग गर्नुभएको छ, सहायता गर्नुहोस्। अब हामी परमेश्वर तपाईँको वचनद्वारा यो पापपूर्ण संसारमा भएका मानिसहरूलाई जीवन दिन बचाउनलाई प्रभु तपाईँले हामीलाई चुन्नु भएको छ, सहायता गर्नुहोस्। तपाईँको वचनमा अन्तिम पद भागहरूमा जस्तै यी वचनहरू पुरा गर्नमा हामीलाई सहायता मद्दत गर्नुहोस्। सारा आदर महिमा तपाईँलाई दिँदै माग्छु आशिष यीशु प्रभुको नाउँमा, आमेन।